दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। गण्डकी क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रम हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताकै खबरहरूबाट।
क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीको आयोजनामा यही कार्तिक 9 गतेबाट सुरु हुने पोखरा प्रिमियर लिगले गण्डकी प्रदेशको क्रिकेट खेल विकासका लागि महत्त्वपूर्ण रहने मात्र होइन, यस क्षेत्रको पर्यटन प्रवर्धनलाई समेत निर्देशित गर्ने विश्वास गरिएको छ। करिब 2 करोड भन्दा बढी खर्च हुने तथा 6वटा फ्रेन्चाइज टिम रहने पिपिएलमा पोखरा क्रिकेट रङ्गशालामा 4000 दर्शक क्षमताको अस्थायी प्याराफिट समेत निर्माण अन्तिम चरणमा पुगेको छ। मुख्यतया क्रिकेटको भौतिक विकासलाई प्राथमिकतामा राखेर यो प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ। पोखरा प्रिमियर लिग तयारीका लागि अहिले मैदानको सुधार र पिच निर्माणको कार्यलाई तीव्रतासँगै खेलाडीहरूले पनि आफ्नो तयारी सुरु गरिसकेका छन्। यतिबेला क्रिकेटका हस्ती खेलाडीहरूलाई पोखरा रङ्गशालाको क्रिकेट मैदानमा देख्न सकिन्छ र उनीहरूले आफ्नो तयारीलाई तीव्र पारिसकेका छन्।
दर्शकवृन्द, पोखरा पर्यटकीय राजधानी हो। यहाँ थुप्रै पर्यटकहरू घुम्नको लागि आउने गर्दछन्। यो वर्षको पर्यटकहरूको सिजन सुरु भइसकेको छ। पोखरामा पर्यटनहरूको अवस्था कस्तो छ, एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
पोखरा यति बेला बाह्य पर्यटकले भन्दा पनि आन्तरिक पर्यटकले भरिभराउ भएको छ। पोखरा आउने दोस्रो स्थानमा भने भारतीय पर्यटकहरू रहेका छन्। त्यसपछि मात्रै विदेशी पर्यटकको सङ्ख्या रहेको छ। यो समय आन्तरिक तथा भारतीय पर्यटकको पोखरा घुम्ने सिजन मानिन्छ। दशैं मनाइसकेपछि तिहारको बीचको समयलाई सदुपयोग गर्दै यति बेला थुप्रै आन्तरिक पर्यटकहरू पोखरा घुम्न पुगेका छन्। यति बेला पोखरामा धरान, काठमाडौँ, झापा, रूपन्देही तथा मध्य र पश्चिम नेपालका जिल्लाबाट आन्तरिक पर्यटक पोखरा ओहिरिरहेका छन्। त्यस्तै भारतको पश्चिम बङ्गाल, झारखण्ड र उत्तर प्रदेश, मध्य प्रदेश, महाराष्ट्र र गुजरातका थुप्रै पर्यटकहरू पोखरामा छन्। पोखराको आकाश यति बेला खुलेको छ। यो मौसममा बिहानैदेखि माछापुच्छ्रे र अन्नपूर्ण लगायत हिमशृङ्खलाको दृश्य अवलोकन गर्न पर्यटकहरू लालायित हुन्छन्। आन्तरिक हुन् या बाह्य पर्यटक पोखरा आइसकेपछि उनीहरूको पहिलो रोजाई फेवाताल हुने गरेको छ। फेवातालको सुन्दरता निहाल्न पर्यटकहरू बिहानैदेखि फेवातालमा पुगिसकेका हुन्छन्। फेवातालको दृश्य अवलोकन तथा तालमा डुङ्गा सैर नै पर्यटकको प्रमुख आकर्षण हो। यसैगरी पोखराभित्र रहेका महेन्द्र गुफा, चमेरे गुफाका साथै केआई सिंह पुलबाट सेतीको भाँसिएको दृश्य, पातले छाँगोका साथै बेगनास ताल क्षेत्रको पनि अवलोकन गर्ने पर्यटकको सङ्ख्या ठुलै रहेको छ। चाडपर्वको मौसम भएकाले आन्तरिक तथा भारतीय पर्यटकहरू बाराही, बिन्दुवासिनी, भद्रकाली लगायतका मन्दिरहरूमा समेत जाने गर्दछन्। सामान्यतया पर्यटकहरू पोखरामा सिटी टुरको रूपमा 1-2 दिनको बसाई गर्ने गर्दछन्। पोखरालाई आधार बनाएर पर्यटकहरू Annapurna base camp, Poon hill, Ghorepani लगायतको क्षेत्रमा ट्रेकिङका लागि पनि जाने गरेका छन्। पोखराको मुख्य पर्यटकीय स्थल मानिने लेक साइड बाहेक पोखरा आसपासका डाँडा क्षेत्रमा समेत होटल तथा रिसोर्टहरू निर्माण भएसँगै यति बेला केही पर्यटक लेक साइडदेखि केही टाढा क्षेत्रमा बस्न रुचाउने गरेका छन्। धम्पुस, सराङकोट, पुम्दी भुम्दीको विश्व शान्ति स्तूपाको अनुडाँडा, काहुडाँडा तथा धरहरा, सुन्दरी डाँडा, रूपाकोट, मटिखान लगायतका क्षेत्र पछिल्लो समय पर्यटकको रोजाइमा पर्दै आएका छन्। स्वच्छ र शान्त वातावरण तथा दृश्य अवलोकनको हिसाबले उत्कृष्ट गन्तव्य मानिने भएकाले यी क्षेत्रले पर्यटकहरूको मन मस्तिष्कमा मिठो छाप छाड्न सफल भएका छन्। पुम्दीकोट टावरबाट फेवातालको पुरै भूभाग, पोखरा बजार क्षेत्र, हिम श्रृङ्खलाको पुरै भूभाग र वरपरका पहाडी भूभागसहितको दृश्य देख्न सकिन्छ। एकै रातमा 20,000 भन्दा बढी पर्यटकहरूलाई व्यवस्थापन गर्न सक्ने क्षमता पोखराका पर्यटकीय होटलहरूमा रहेको छ। सामान्य होटलदेखि अति सुविधा सम्पन्न 5 तारेसम्मका होटल यहाँ रहेका छन्। खानाका हिसाबले समेत नेपाली सबै खानाका परिकारसहित विश्वका अधिकांश देशका खानाका परिकारहरू यहाँका होटल तथा रेस्टुरेन्टहरूले पस्किँदै आएका छन्।
कार्यक्रम सम्बोधन गण्डकीको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले पोखराको पर्यटन व्यवसायको बारेमा कुराकानी गरेका छौँ। पोखरा पर्यटकीय हिसाबले कस्तो गन्तव्य हो अनि पोखराको पर्यटनको विकासलाई के गर्नु पर्ला, आज हामीले कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर दिनेश प्रसाई। उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ, पर्यटनविद हुनुहुन्छ। त्यसै गरी पोखरामा रहेको जलमहल रिसोर्टको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कमलजी।
आज हामीले यो पोखराको पर्यटनको बारेमा कुराकानी गरौँ। यहाँ पर्यटनविद हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पनि हुनुहुन्छ, यहाँ डाक्टर हुनुहुन्छ।
हजुर
यहाँ लामो समय यो पोखराको पर्यटनसँग सम्बन्धित रहेर काम पनि गरिरहनु भएको छ। जलमहल रिसोर्ट पनि यहाँले सञ्चालन गरिरहनु भएको छ।
हजुर
यो पोखरा अनि गण्डकी प्रदेश वास्तवमा पर्यटनको क्षेत्रको हिसाबले कुरा गर्ने भने कस्तो क्षेत्र हो, कस्ता पर्यटक आउने ठाउँ हो यो गण्डकी प्रदेश अनि पोखरा?
हजुर, यो म त यो गण्डकी प्रदेश र विशेष गरी पोखरालाई नेपालको पर्यटकीय राजधानी नै घोषणा गर्नुपर्छ भन्ने ठान्छु। किनभने यो गण्डकी प्रदेशमा प्रकृतिले हामीलाई जे दिएको छ त्यो विश्वमै साँच्चीकै अनुपम छ कि। किनभनेदेखि यो धौलागिरी, अन्नपूर्ण र मनास्लु जस्ता हिम श्रृङ्खलाहरू यही प्रदेशभित्र छन्। धौलागिरी, अन्नपूर्ण 1 र मनास्लु 8000 मिटरभन्दा माथिका हिमालहरूमध्ये पर्छ। तर यी हिमालहरू त्यो उचाइको लागि मात्र प्रसिद्ध होइन, यो सौन्दर्यको लागि पनि अन्नपूर्ण रेन्ज र मनास्लु रेन्ज भनेको सौन्दर्यताको हिसाबले एस्थेटिक्स भन्छौँ हामीले, एस्थेटिकली पनि अति सुन्दर हिम श्रृङ्खलामध्ये पर्छ। त्यसैले यसको पर्यटकीय सम्भावना भनेको एकदमै धेरै छ। यो नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै एउटा गतिलो पर्यटकीय ब्रान्डको रूपमा स्थापित हुन सक्ने सम्भावना बोकेको क्षेत्र हो यो।
जस्तो यहाँले पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भन्ने कुरा गरिरहनु भयो, थुप्रै सम्भावना, धार्मिक पर्यटकीय थुप्रै सम्भावना पनि यहाँले बताइरहनु भयो। तपाईँ पनि लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ। यति धेरै सम्भावना भएको क्षेत्र पनि किन सीमित पर्यटकीय गन्तव्यहरू, किन सीमित पर्यटकीय क्षेत्रलाई मात्रै प्रख्यात छ त पोखरा, किन अन्य चर्चामा आउन सकिरहेको छैन?
सो प्रकृतिले हामीलाई 50% दिने हो, बाँकी 50% मान्छेले बनाउने हो है। त्यसमा पनि विशेष गरी सरकारले एउटा वातावरण बनाउने हो। प्रकृतिले त दियो हामीलाई, हिमाल दियो, पहाड दियो, जङ्गल दियो, झरना दियो, फाँटहरू दियो। त्यसैको आधारमा जति पर्यटकहरू आइरहेछन् यो भगवान भरोसा भनेको जस्तो छ कि। वास्तवमा भन्नुहुन्छ भनेदेखि केही हिमालय आरोहीहरू र केही पश्चिमा व्यक्तित्वहरू जस्तै टोनी हागनलाई म सम्झिन चाहन्छु, उहाँहरूले नै यो पोखरा र गण्डकी प्रदेशलाई उहाँहरूले मात्रै मार्केटिङ गरेको देख्छु कि म। नेपाल सरकारले खै के मार्केटिङ गरेको छ? तपाईँले सिएनएनमा यो नेपालकै एज अ होल र विशेष गरी गण्डकी क्षेत्र पोखरा यसको बारेमा सिएनएनमा, बिबिसीमा अथवा त्यस्ता न्युज च्यानलहरूमा कहिले हामीले एड देखेको छौँ? जबकि मलेसियन सरकारले आफ्नो मलेसियाको बारेमा कति एड दिन्छ हामीले देखिरहेका छौँ। भारतको हरेक राज्यहरूले, केरलाले, हिमाचल प्रदेशले, राजस्थानले, उनीहरूले आफैले कति प्रमोट गरिरहेका हुन्छन् अन्तर्राष्ट्रिय मिडियाहरू मार्फत। तर नेपाल सरकारले, नेपाल टुरिज्म बोर्डले खास के गरेको छ? केही पनि गरेको छैन कि। हामीले मार्केटिङ नै गरेको छैनौँ। मार्केटिङ नगर्दाखेरि हाम्रो जुन पोटेन्सियल छ त्यो पोटेन्सियलको त हामीले त एकदमै एक छेउ पनि हामीले त्यसको रियलाइज गर्न पाएको छैन। पोखरा जस्तो एउटा यति सुन्दर, विश्वकै सुन्दर होइन गन्तव्यस्थल पर्ने ठाउँमा 3 लाख आउनु र बाली जस्तो ठाउँमा 56 लाख मानिसहरू पुग्नु, त्यो हाम्रो सरकार होइन, हामी नेपाली समाजको लागि एउटा एक किसिमको यो बेइज्जतीको नमुना हो भन्छु म चाहिँ।
जस्तो यहाँले भन्नुभयो करिब 4 लाख पर्यटक पोखरा घुम्न आउँछन्, यो गण्डकी क्षेत्र घुम्न आउँछन् भन्ने कुरा यहाँले गर्नुभयो। त्यसको नि वास्तविक तथ्याङ्क केही पनि छैन। हचुवाको भरमा हामीले यति छ भनेर चाहिँ अनुमान गरिरहेको छौँ। अर्कोतिर हामीले पर्यटकीय राजधानी बनाउने यस्तो सम्भावना छन् भन्ने कुरा छौँ। हामी कार्य चाहिँ गरिरहेका छैनौँ, पर्यटक चाहिँ खोजिरहेका छौँ, तर चाहिँ पर्यटकलाई चाहिने आवश्यक थप गन्तव्यहरू, उनीहरूको चाहना के हो, कति पर्यटक भित्रिन्छन्, कस्ता पर्यटक भित्रिन्छन् भन्ने कुराको होमवर्क चाहिँ केही गरेका छैनौँ।
विशेषतः हामीले अब सरकारलाई नै, सरकारसँग अपेक्षा गर्छौँ कि स्वाभाविक रूपमा अरू कोसँग गर्ने त होइन। यसमा व्यवसायीहरूले र व्यावसायिक सङ्गठनहरूले सहयोग गर्ने हो। तर
जस्तो व्यवसायको नै होला नि, जस्तो तपाईँले सरकार भनिरहँदाखेरिमा व्यवसायीहरूले कि पर्यटक मात्रै खोज्ने कि पर्यटकलाई भित्र्याउनको लागि आवश्यक पर्ने कुराहरूको लागि उनीहरूले पनि पहल गर्ने?
डेफिनेटली, तर मुख्यतया जिम्मेवारी भनेको फेरि सरकारकै हुन्छ कि हैन। सरकारले वातावरण बनाइदियो भनेदेखि त व्यवसाय पर्यटकहरू धेरै भित्रिने वातावरण बन्यो भनेदेखि त व्यवसायीहरूले लगानी गर्छन्। त्यो व्यवसायीहरूलाई लगानी गर्न उत्साहित पनि गराउनु पर्यो सरकारले। तर मुख्यतया हामीले सरकारलाई नै जिम्मेवार ठान्छौँ, किन सरकार भनेको अभिभावक हो कि। सरकारले अलिकति चाहने हो भनेदेखि सरकारले दुई तिनवटा कामहरू गर्न सक्छ कि। एउटा त हाम्रा सम्भावित बजार क्षेत्रहरू के के हुन् त्यो पहिचान गर्नु पर्यो। हामीले संसारभरि जसलाई पायो त्यसलाई टार्गेट गर्ने पनि होइन, तर एकदमै इजी टार्गेट अहिले के देखिरहेको छ भनेदेखि जस्तै चीन र भारतको एकदमै द्रुततर गतिमा आर्थिक विकास भइरहेको छ र चिनिया पर्यटकहरूलाई तान्न संसारभरि युरोप, अस्ट्रेलिया, अमेरिका उनीहरूले चाहिँ चिनिया र भारतीय पर्यटकहरू तान्नलाई भरमग्दुर प्रयास गरिरहेका छन्। अब हामीले अहिलेसम्म के भन्यौँ भनेदेखि हिमाल छ, हिमाल नजिकै ट्रेकिङ गर्न आऊ, त्यो सबै मान्छेलाई त्यो सम्भव हुन्न। बढी क्वालिटी टुरिस्ट खोज्ने हो भने हामीले फ्यामिली टुरिस्ट खोज्नुपर्छ र अर्को बिजनेस लेजर टुरिस्टहरू खोज्नुपर्छ। त्यो भारतीयहरू, चिनिया लेजर टुरिस्टहरू है र पारिवारिक टुरिस्टहरू र बिजनेस टुरिस्टहरू, उनीहरूको चाहनाहरू के छन्, कस्तो हामीले फेसिलिटिजहरू क्रिएट गर्यो भनेदेखि चाहिँ उनीहरूलाई यो आकर्षक गन्तव्य हुन्छ। त्यसको बारेमा त हामी भारतका विभिन्न सहरहरूमा गएर, विभिन्न निकायहरूमा गएर, चीनका विभिन्न सहर विभिन्न निकायमा गएर स्पेसिफिक मार्केट रिसर्च गर्नु पर्यो पहिला, र त्यसपछि उनीहरू समक्ष हाम्रो प्रोडक्ट यो छ भनेर हामीले चाहिँ त्यो प्रोडक्टको बारेमा उनीहरूलाई जानकारी दिनु पर्यो र त्यसपछि उनीहरूलाई ल्याउनु पर्यो, पल्काउनु पर्यो। उनीहरू सन्तुष्ट भइसकेपछि उनीहरू आफैले पनि फेरि मार्केटिङ गर्छन् नि त, होइन।
तपाईँले यो भनिरहनु भएको छ पर्यटक आगमनमा। अर्को पनि के देखिएको छ भने पछिल्लो समय नेपालीहरू पनि घुम्नको लागि थुप्रै विदेश गएको हामीले पाएका छौँ। जस्तै यो दसैँ तिहारको चाडपर्व विभिन्न ओकेजनहरूमा थुप्रै नेपालीहरू घुम्नको लागि विदेशी सहरहरू गएको हामीले देखिरहेका छौँ। एकातिर हामीले पर्यटकको आगमनको कुरा गरिरहेका छौँ, पर्यटक भित्रिने कुरा गरिरहेका छौँ भने थुप्रै नेपाली पर्यटकहरू देशका थुप्रै गन्तव्यहरू, थुप्रै पर्यटकीय स्थान हुँदाहुँदै पनि विदेश घुम्न गइरहेको छ। उनीहरू के उनीहरूलाई चाहिँ विदेशीहरूले आकर्षण गरेर हो कि नेपालका पर्यटन व्यवसायीहरूले ती आन्तरिक पर्यटकहरूलाई चाहिँ चिन्न नसकेको हो कि उनीहरूको लागि केही प्याकेज, केही व्यवस्थाहरू गर्न नसकेको हो कि, के लाग्छ यहाँलाई?
एकदम महत्त्वपूर्ण कुरा गर्नु। म चाहिँ वास्तवमा भन्यो भने म त सुरुदेखि नै हामीले होटल जलमहल मा चाहिँ आन्तरिक पर्यटकहरूलाई नै बढी फोकस गरेर हाम्रो जति टाइम, एफर्ट, एनर्जी, इमेजिनेसन जे हुन्छ हामीले 90% भन्छौँ, 90% हामीले आन्तरिक पर्यटकहरूको लागि क्वालिटी प्रडक्ट दिउँ भनेर हामी लागिरहेका छौँ र त्यसले हाम्रो यहाँको अकुपेन्सी रेट पनि एकदम हाई छ र हामीलाई खास सिजन लागेको छैन। हामीले होटल जलमहल खोलेको लगभग 3 वर्ष जति भयो, हामीलाई सिजन बेसिजन भन्ने नै छैन, किनभने हामीले आन्तरिक पर्यटकहरूलाई चाहिँ टार्गेट गरिरहेको छौँ। विगत 3-4 वर्षदेखिको डेटाले प्रष्ट देखाउँछ हामीले बाह्य पर्यटक मार्फत नेपालमा जति डलर भित्र्याउँछौँ त्योभन्दा बढ्ता डलर हामी नेपालीहरू विदेशमा गएर खर्च गरिरहेका छौँ।
खर्च गरिरहेका छ।
त्यो त एक किसिमले उदेक लाग्दो कुरा भयो कि होइन। नेपालीहरूसँग पैसा छ तर उनीहरूलाई चाहिँ हामीले भित्र खर्च गराउने वातावरण बनाइरहेको छैन नि त, होइन। यद्यपि म यो भन्न चाहन्न कि नेपालीहरू विदेश जानै हुँदैन, होइन, किनभने मान्छेहरू चाहिँ अब एउटा आफ्नो जिन्दगीमा विभिन्न देश घुमौँ भन्ने चाहना हुन्छ, तर जुन प्रोपोर्सनमा, होइन, जुन प्रोपोर्सनमा रेसियोमा, होइन, मानिसहरू चाहिँ बाहिर आफू गएर डलर खर्च गरिरहेका छन् त्यस अनुसारको चाहिँ हामीले आन्तरिक रूपमै पनि उनीहरूलाई यहीँभित्र खर्च गराउने किसिमको प्रोडक्ट्सहरू चाहिँ हामीले क्रिएट गर्न नसकेकै हो कि, त्यसको बारेमा पनि हामीले आन्तरिक पर्यटकहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। र अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँले जुनसुकै होटलहरू, चलेको होटलहरू है र चलेको पर्यटकीय स्थानहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ ती आन्तरिक पर्यटकलाई जसले जसले प्राथमिकतामा राखेका छन् तिनको राम्रोसँग चलेको छ। जसले विदेशीहरूलाई मात्रै बढी टार्गेट गरेको छन् उनीहरूको 4 महिना चल्ला, बाँकी 8 महिना चाहिँ उनीहरू जेन तेन जेन तेन मात्रै चलाउनु परिरहेको स्थिति छ। त्यसैले यो डोमेस्टिक टुरिज्म भनेको त एकदमै महत्त्वपूर्ण कुरा हो। यसमा फेरि यस्तो छ कि अब केही केही पोलिसीहरू त ल्याउँछन् तर त्यो गतिलोसँग इम्प्लिमेन्ट पनि भएको छैन, त्यो पोलिटिकल will power पनि छैन। त्यही यसमा पनि फेरि अब सरकारले नै नीतिहरू बनाउने हो कि सरकारले अहिले भइरहेको विधाहरू पनि कटौती गरिरहेको छ। यसो हेर्दाखेरि त अब भनौँ न काम अलिकति सुचारू गर्नको लागि गरेको जस्तो देखिन्छ, तर वास्तवमा हाम्रो शनिबार र आइतबार 2 दिन छुट्टी हुने भएदेखि र त्यसमा चाहिँ केही समय चाहिँ केही विकेन्डहरू चाहिँ बाहिर जानै पर्ने, घुम्न जानै पर्ने र त्यो बिल चाहिँ लिमिटेड अमाउन्ट होइन, त्यो बिल चाहिँ अफिसले तिर्दिने, त्यस्तो सिस्टम भयो भनेदेखि चाहिँ आन्तरिक पर्यटन उद्योगमा धेरै सपोर्ट हुन्थ्यो, त्यसले धेरै रोजगारी सिर्जना गर्थ्यो, हामीले धेरै कर तिर्न सक्थ्यौँ। त्यो लगायत अब सरकारले अलिअलि त ल्याएको छ, जस्तै अब भनौँ न विभिन्न ब्याङ्क, वित्तीय संस्था, उद्योग, कल कारखाना त्यहाँका कर्मचारीहरूलाई पनि आन्तरिक पर्यटनमा जानको लागि चाहिँ उत्साहित गर्ने किसिमको पोलिसीहरू ल्यायो भनेदेखि चाहिँ यो आन्तरिक पर्यटकहरूले पनि देशको अर्थतन्त्रलाई धेरै टेवा पुर्याउँथे जस्तो लाग्छ मलाई।
अब यो वर्षको पर्यटकीय सिजन भनौँ सुरु भइसकेको छ।
हजुर,
अब यो वर्षको सिजनमा पर्यटकहरू तान्नको लागि पोखरा पर्यटकीय राजधानी कुरा अघिल्लो यहाँले पनि गरिसक्नुभयो। पोखरामा के कस्ता चाहिँ व्यवस्था गरिएको छ र यहाँकै अब जलमहल रिसोर्ट पनि यो वर्षको पर्यटकहरूको लागि के कस्ता त्यस्ता अफरहरू ल्याउनु भएको छ?
हामीले चाहिँ विभिन्न सिजनमा विभिन्न प्याकेजहरू ल्याउने गरेको छ है, यो निरन्तरता नै हुन्छ। जस्तै अब हामीले अहिलेसम्म यो दसैँ तिहारलाई टार्गेट गरेर यो फ्यामिली ट्राभलको टाइम हो, त्यसैले हामीले फ्यामिली प्याकेजहरू ल्याएको थियौँ है। त्यसमा बच्चा बच्ची, वृद्ध वृद्धा, कपल्सहरू अथवा समग्र फ्यामिली एकैचोटि ट्राभल गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई चित्त बुझ्ने किसिमको, जस्तै बच्चा बच्चीहरूलाई पौडी, ठुलो मान्छेहरूलाई खाना होइन, अब पोखरा टुर, त्यस्तै पऱ्यो भने हामीले पोखरा बाहिर पनि उहाँहरूलाई चाहिँ जान इन्करेज गर्छौँ, जस्तै धम्पुस, घान्द्रुक, घोडेपानी, त्यो जान पनि हामी सहयोग गरिरहेको हुन्छौँ। अहिले हाम्रो चाहिँ हलिडे सिजनमा चाहिँ फ्यामिलीको लागि हुन्छ। यसपछि चाहिँ अब फेरि अब बिहेको सिजन हुन्छ, एनिभर्सरीहरू हुन्छ, तपाईँको मङ्सिर, माघ, फागुन, वैशाख, जेठ, असार, त्यसमा चाहिँ हामीले हनीमुन र एनिभर्सरी प्याकेजहरू ल्याइरहेको हुन्छौँ कपल्सहरूको लागि है। र हामीले चाहिँ अब विकेन्डहरूमा चाहिँ विशेष गरी फ्यामिलीहरूलाई टार्गेट गरिरहेको हुन्छौँ र विकडेजमा चाहिँ हामीले यो कर्पोरेटहरू अहिले किनभनेदेखि यो पर्यटन व्यवसायीहरूको लागि एकदम उत्साहजनक कुरा के भनेदेखि तपाईँको हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुल कर्मचारी खर्चको 3% उनीहरूले ट्रेनिङ आदि इत्यादिमा खर्च गर्नै पर्ने हुन्छ। त्यसको लागि कति त विदेश पनि पठाउनुहुन्छ, विभिन्न हुन्छ भनौँ न। अब यो तालिम भन्नाले त विभिन्न किसिमको हुन्छ, तर केही चाहिँ रेजिडेन्सियल वर्कसप्सहरू हुन्छ, त्यस्तै एनजिओ आइएनजिओहरू हुनुहुन्छ, सहकारी संस्थाहरू हुनुहुन्छ, विभिन्न अब अन्य किसिमका कम्पनीहरू, हाइड्रो पावर आदि इत्यादि, उहाँहरूले चाहिँ स्टाफहरूलाई रिट्रिट पठाउने चलन छ। त्यसले चाहिँ हामीलाई धेरै फाइदा पुर्याएको छ। र हामीले चाहिँ विकडेजहरूमा चाहिँ यो कन्फरेन्सिङ, माइस टुरिज्म भन्छौँ नि होइन, यो MICE tourism, meeting, incentive, conference, इभेन्ट्सहरू त्यो ल्याइरहेका हुन्छौँ। अब समर लागेपछि हामीले स्विमिङको प्याकेज ल्याउँछौँ। त्यसैले हाम्रो चाहिँ वर्षमा 4 सिजनमा डिभाइड गरेर हामीले हरेक सिजनको चाहिँ छुट्टा छुट्टै प्याकेजहरू ल्याइरहेका हुन्छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम समयतिर नै आइसकेका छौँ। अन्तमा अब यो पोखरा र गण्डकी प्रदेशको पर्यटन विकासको लागि र पर्यटकहरू भित्राउनको लागि, आन्तरिक र बाह्य पर्यटक भित्राउनको लागि सरकारबाट, व्यवसायीबाट र आम यहाँका नागरिकबाट के कस्तो पहल हुनुपर्छ भन्ने यहाँको भनाइ छ?
सबैभन्दा पहिलो कुरा भनेको हाम्रो प्राथमिकता भनेको कनेक्टिभिटी हो है। अब पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आउँदैछ, त्यसलाई एकदमै स्पिडअप गराउनु पर्यो, त्यो एकदम क्वालिटी प्रडक्ट हुनु पर्यो र टाइममा सिद्ध्याउनको लागि चाहिँ हामी सबैले दबाब दिनु पर्यो, निगरानी गर्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यस्तै भारत र चीन जोड्ने नाकाहरू छन् है, अब त्यो बिचको हाइवेहरू त्यो एकदम एकदम क्वालिटीको प्रडक्ट बनायो भने हामीले भारतीय र चिनिया पर्यटकहरू चाहिँ हामीले ल्यान्ड मार्फत ल्याउन सक्छौँ। र त्यस्तै अर्को भनेको चाहिँ हामीले यहाँको क्वालिटी प्रोडक्ट्सहरू डाइभर्सिफिकेसन गर्नु पऱ्यो कि चाहिँ पोखरा आएर सधैँभरि त्यही फेवाताल मात्रै हेर्ने, महेन्द्र गुफा मात्रै जाने, गन मात्रैले त अब कतिचोटि आउने त्यो त होइन।
गन्तव्यहरू थप्नु पर्यो।
त्यसैले नयाँ किसिमको एक्सपिरियन्सहरू दिनु पऱ्यो। अनि पोखरालाई मात्रै टार्गेट गरेर भएन, पोखरा भनेको त एउटा बिसौनी हो, यहाँ आधारित भएर मानिसहरू चाहिँ यहाँबाट बाहिर बाहिर पनि जानु पर्यो र त्यसले चाहिँ ग्रामीण क्षेत्रको पर्यटनलाई पनि टेवा पुर्याउनु पर्यो र त्यहाँको चाहिँ यसले पर्यटकहरू भनेको बास बस्ने मात्रै होइन नि त, उनीहरूले त केही खान्छन् पनि त। त्यसैले हामीले कस्तो किसिमको अर्ग्यानिक एग्रो प्रोडक्ट्सहरू उत्पादन गर्न सक्छौँ ताकि किसानहरूले पनि प्रत्यक्ष रूपमा पर्यटकहरूबाट फाइदा लिन सकुन्। भनेपछि एग्रो टुरिज्म है, एग्रो प्रोडक्ट्स, त्यसमा पनि ध्यान दिनु पर्यो। र अर्को कुरा भनेको त अब हाम्रो संस्कृति नै पर्यटन मैत्री हुनु पर्यो। पर्यटकहरू आउँदाखेरि खुसी लाग्ने, उनीहरूले ट्याक्सीमा जाने बित्तिकै हरेकचोटि बार्गेन गर्नु नपरोस्, हेर्दाखेरि मान्छेले हाँसी खुसी बोलुन् होइन, त्यही त हो नि आखिर होइन।
हो, हस्पिटालिटी
मान्छे हस्पिटालिटी हो कि अल्टिमेटली तपाईँको, it's not just about products होइन।
हो,
हाम्रो नेपालीहरू त एकदम स्माइलिङ फेसको लागि वर्ल्ड फेमस छौँ, त्यो हराउनु भएन अब है।
भएन, हो।
साँच्चीकै सहृदयी हुनु पर्यो। जस्तै मलाई त खुसी लागेको छ, एकजना चाइनिज पर्यटक कताबाट हराउनु भएको रहेछ ट्रेकिङबाट, यहीँको नजिकैको साथीले अस्ति यहाँ लिएर यहाँ होटल छ सुरक्षित छ होला भनेर ल्याएर राखिदिनु भयो। यति खुसी लाग्यो, एक दिन उहाँले पे गरेर बस्नुभयो, एक दिन म आफैले राख्थेँ है।
ए
भनेपछि हाम्रो त्यो एक किसिमको सहृदयता हो नि त है, त्यो सहृदयता को बारेमा ध्यान दिनु पर्यो।
हो
र अर्को कुरा भनेको पर्यटक भित्र्याउने कुरा एउटा कुरा हो, तर भित्र्याइराख्ने कुरा वर्षौँसम्म भित्र्याइराख्नु पर्यो नि त।
हो।
त्यो चाहिँ दिगो पर्यटनको कुरा, वातावरणको संरक्षण गर्नु पर्यो, हरियाली होइन, अर्ग्यानिक प्रोडक्ट्स होइन। अब हामीले क्लाइमेट चेन्ज सम्बन्धी कुराहरूमा चाहिँ अलिकति सजग चनाखो हुनु पर्यो है। त्यसैले वातावरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, आजको कार्यक्रममा समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र समग्र पोखराको पर्यटनमा यहाँको उल्लेखनीय भूमिका छ, यो अझै बढ्दै जाओस् र पर्यटन क्षेत्रमा यहाँको भूमिकाको हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद कमलजी, यहाँहरूको टेलिभिजन मार्फत मेरा कुराहरू पनि आम दर्शकहरू समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।